तिरले पो लागेको थियो त, एउटा राम्रो सुन्दरीले तिरले हानेको त ट्याप्पै छातीमै लागेको थियो, छातीमै। अनि म यहाँ कहाँबाट आइपुगेँ? एहे, बिहान रनिङ गएको, सुगर अलिक बढेछ क्या, म त ढलेछु पो रुखमा। धन्न बाँच्यो गाठे। हेत्तेरिका, अब जानुपर्छ होला हौ। तिर त जम्मै काटेको थियो, फेरि विपनामा केही छैन। सपना पनि के के देखिन्छ देखिन्छ। हेत्तेरिका, ल रनिङ।
सबै फोहोर फ्याँकेछ। मान्छे हो कि पशु हो? भोला खान्छ, यतै फ्याँक्छ, चुरोट खान्छ, छुटाउँदै यी केटाकेटीले खान्छ, जहाँ पाए त्यहीँ फ्याँक्छ। फोहोर मैला गर्नु हुँदैन भनेर कति सम्झायो, लागे पो लाग्दै लाग्दैन। ए साउदी भाइ नमस्कार।
के छ दाइ?
एकदम ठिकै छ।
अनि त्यो नयाँ कोट लाएर कता हो आज?
नयाँ कोट अस्ति भर्खर किनेको। फोहोर मैला जहाँ पाए त्यही फ्याँक्छ मान्छेले, के गर्ने?
के गर्नु त गम्बुटे दाइ, सबैजनाले तपाईँ जस्तो बुझ्ने भएको भए यस्तो फोहोरै हुँदैन थियो नि। अनि तपाईँ चाहिँ कहाँ जानुभएको नि अहिले?
म ऊ त्यहाँ कुखुरामा मेला गएको।
कहाँ अनि अहिले मेला लागेको छ त? 3 दिन भइसक्यो मेला लागेको, सकिएको पनि।
ए मेला सक्यो?
ए यो गाउँको मान्छेहरू पनि समयमा केही समाचार दिँदैनन्। अनि दाइ कोट मात्रै नयाँ होइन, यो त दौरा पनि नयाँ छ त, भत्ता थाप्नु भयो क्या हो?
अस्ति भत्ता थापेको, अनि पैसा के गर्नु के गर्नु भयो, अनि नयाँ यी मेला जाने भनेर कोट र दाउरा सुरुवाल किनेको।
अनि सबै पैसा खर्च गरेर कहाँ हुन्छ त? अलिअलि त सेभिङ पनि गर्नुपर्छ। हेर्नु त तपाईँको पनि बिहे गर्ने उमेर भइसक्यो, मैले कतिचोटि भनिसकेँ तपाईँलाई बिहे गर्नु बिहे गर्नु भनेर। जन्ती नजानु हामी।
बिहे नगर्ने, बिहे गरेर के गर्नु? सबै तरुनी केटीहरू पैसै मात्रै हेर्छ, सबै पैसा खाइदिएर अर्कोसँग पहिला जान्छ, नर्ने। अनि तपाईँको ब्याङ्क पनि छ?
कहाँको ब्याङ्क हुनु मेरो? मेरो त होटल छ नि, त्यो पनि अब बेचेर युरोपतिर जाउँ भन्दैछु म त।
ए सबैजना युरोप जाने, विदेश जाने, गाउँमा त मान्छे नै हुँदैन होला। अब भएको यो होटल पनि बेचेपछि सबै गाउँको मान्छेले खाँदा चाहिँ कहाँ खाने? अलिक पछि त गाउँमा मान्छे मर्दा मलाई पनि जाने पनि हुँदैन होला।
के गर्ने, देशको स्थिति यस्तै छ, बसेर पनि केही हुँदैन, जानै पऱ्यो नि अब त।
हुनु त हो, जति जे गरे पनि लास्टमा जानुपर्ने विदेशै हो। यहीँ पनि केही गर्दा त हुन्छ नि, होइन?
गर्नु त हुन्छ। अहिलेको लागि भने चाहिँ म फेरि एकछिन त्यहाँ होटल किन्न आएको छ मान्छे, त्यही भएर म त्यहाँ जानुपर्ने भयो। ल त अहिले लागेँ म।
ए ल ल साउदी भाइ, भएको होटल पनि बेच्छु भन्छ, विदेश जान्छु भन्छ, अब के गर्ने होला त?
ल ल।
यस्तै हो जिन्दगानी। गाई चर्छ वनमा, गाई चर्छ वनमा। ए नेताज्यू नमस्कार,
नमस्ते नमस्ते। अनि ए ठिक छ नि?
के छ हो?
हो।
ए
अनि तेरो के छ नि?
मेरो पनि एकदमै ठिक छ।
ए ठिक छ।
अनि कता सुन्नु भएको हतारमा कहीँ केही विकासको काम आयो?
के को विकासको आउनु, यहाँ भुँडी लागेर सबैले मलाई चाहिँ नि व्यङ्ग्य गर्न थाले क्या, त्यही भएर भुँडी घटाउनु पर्यो भनेर कुदेको नि।
ए भुँडी लाग्यो भनेर कुदेर एक्सर्साइज गरेर घटाउनु खोज्नु भएको?
अँ त्यही हो।
नकुद्नु, यो भुँडी चाहिँ भएन भने नेताज्यू जस्तो पनि देखिँदैन।
अँ
अनि अब अलिअलि जति भ्रष्टाचार गरे त्यति भुँडी बढ्छ भन्ने चाहिँ सुनेको थिएँ मैले नेताज्यू, हो?
हेत्तेरिका हो, मान्छे भने गोजाङ रहेछ, कति ठुल्ठुलो कुरा गरे होइन। अलिक दिनमा त ढुङ्गा माटो नि बोल्छ होला हौ। यो गणतन्त्रले त हरेकै पो गर्न आँटो। ल ल कता आएको थिइस्, जा आफ्नो बाटो, म लागेँ।
लागिहाल्ने।
अनि
यसो तपाईँसँग केही सल्लाह थियो कि? सल्लाह
सल्लाह के छ बाँकी के छ भन्नु? ओइ गोजाङ्रो, तेरो अस्ति भत्ता बनाइदिने मै हो क्या अरे? भत्ता त आउँदैछ नि, थाप्दैछस् नि।
म त आयो भन्दैमा ठुलो कुरो नगर्ने नेताज्यू है।
अँ अँ अँ
अनि कि अब के के विकास निर्माण हुन्छ अर्को चुनाव आउनु आँटो गाउँमा खासै नेताले केही गरे जस्तो लागेको छैन मलाई।
भोट हाल्न भोट हाल, फेरि जितान मलाई। म हारेको मान्छेले के चाहिँ गर्ने भने, हारे पो त हारे, जितो भने ठानिस् क्या हो। त्यही भएर मलाई यसपालि 84मा जिता, म जे भन त्यही गर्छु हौ।
ए हारे हो, म त जिते होला भनेर ठुक्क नेता पनि।
होइन यो गम्बुटेले त मलाई त यिनीहरू दिन बिताउने भयो त। ए गम्बुटे जा भने म गएको।
ल ल कति सानो किचकिच गर्छ, तर खास नेताहरूको कामै किचकिच किचकिच गर्ने हो। यस्तै हो। ए बाबु, नर्सरीमा एक्लै के गरेको? हँ? ओए बाबुआमा कहाँ छ? घरमै? अनि यसरी एक्लै एक्लै नर्सरीमा घुम्नुहुन्छ? घर कहाँ हो? पर। यसरी एक्लै एक्लै बाहिर हिँड्नु हुँदैन। उठ्न, इन्डियाबाट जोगी आएर यत्रो बोरामा हालेर लान्छ। आऊ म पुऱ्याइदिन्छु तिमीलाई घरमा। कसको नानी होला? लु यहाँ बस मजाले, नहिँड्नु ल अब एक्लै एक्लै। कस्तो अचम्म। गाई चर्छ वनमा नि लै लै, गाई चर्छ वनमा। इन्द्रु इन्द्रु केटाकेटी भएर एक्लै एक्लै नहिँड्नु ल। कस्तो रहेछ बाबु आमाले ख्याल गर्नुपर्छ नि नानीहरू।
ओहो ससु दाइ नमस्कार।
नमस्ते नमस्ते भाइ नमस्ते।
अनि के गर्दै हुनुहुन्छ?
यस्तै गोडमेल सागसब्जीहरू, यो मकैबारीहरू छ, यो घिरौलाहरू काँक्राहरू यस्तै छ, सब्जीहरू लगाउँदैछु।
ए अँ सब्जी बारी अस्ति आउँदा त यत्रो थिएन, निकै बढेछ।
हिजो अस्ति त गोड्दै थिएँ, सानै थियो, अब त फल्न थाल्यो।
हजुर सानो थियो, फुल फुल्दैछ भिन्डीहरू है, करेला त फल्न पनि लागेछ, घेरौला पनि फल्नै लागेछ।
हजुर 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 हजुर
अनि ठिकै छ त। अब विदेशको कस्तो आउँछन् आउँछन् विषादी अब खायो, मुटु रोग, क्यान्सर होइन, किडनी फेल हरेक हुन्छ।
हजुर। त्यही त अहिले चाहिँ अब त विषादी नलागेन अब नफल्ने पनि है।
हजुर हजुर
अब नफलेपछि चाहिँ अब घाटा लाग्छ। अनि नाफा लिनको लागि चाहिँ किसानहरूले चाहिँ अहिले अत्याधुनिक मल खादहरू प्रयोग गरेर चाहिँ नि अब उत्पादन गरिरहेको छ।
हजुर हजुर।
त्यो त प्रत्यक्ष जनतालाई मार परिरहेको छ। तर म चाहिँ मेरो आफ्नो लागि चाहिँ अर्ग्यानिक नै गरिरहेको छु, अहिलेसम्म मैले लगाएको छुइनँ।
लाए पनि यो खाद्यान्न संस्था हुन्छ नि, जसले मलहरू यो विषादीहरू बेच्छ नि, किरा मार्ने, त्यसको सल्लाह अनुसार त्यसको मापन गरेर ठिक्क मात्रामा लाए त राम्रै हुने रहेछ।
हजुर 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 हजुर।
त्योभन्दा बढी भयो भने चाहिँ अनि फेरि मानिसलाई पनि असर गर्ने रहेछ कि, त्यो चाहिँ अलिक अप्ठ्यारो भएकोले गर्दाखेरि ठिकै छ दाइ।
असर गर्ने हो।
अरू अरू के छ त?
अरू ठिकै छ, यसो दुःख सुख चल्दैछ।
ल फेरि एउटा कुरा आएको छ है दाइ, हल्ला हो के हो, नेपालमा हल्ला मात्रै आउँछ है, तै पनि म भनिराख्छु, एउटा सूचना पनि हुन्छ।
हजुर हजुर भन्नुहोस् न। हजुर भन्नुहोस् न। हजुर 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 हजुर।
खोइ कोरोना आयो अरे भन्छ, कता कताबाट छिर्यो अरे भन्छ।
अँ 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 हो हो,
अब कोरोना आयो भने त फेरि अझै यो हाम्रो सागसब्जीले त अझै प्राथमिकता पाउँछ, किनभने बाहिरको निर्भर हुनुभन्दा आफ्नै आत्मनिर्भर भएपछि हामीलाई त कहीँ जानु परेन होइन।
पाउँछ नि त्यो त अवश्य नि। अँ अँ त्यही हो, परेन। अँ
अब भनिन्छ नि, एउटा एकजनाले भनेछ होइन, यो आत्मनिर्भर बन्नलाई चाहिँ आत्मनिर्भर के हो भन्ने विषयमा चाहिँ बाहिरको आयातित कुराहरू हामीले बजारतिर गएर किनेर खानेलाई आत्मनिर्भर भन्दैन होइन।
हजुर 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 हजुर
अनि आत्मनिर्भर हुनलाई चाहिँ हामी चाहिँ के खाद्यान्न चाहियो भने करेसा बारीमा छिर्नु अरे क्या, आफ्नै करेसा बारीमा छिरेर खाएपछि मात्रै त्यो आत्मनिर्भरता हो भन्ने परिभाषा राम्रो लागेछ।
हो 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 हजुर।
लु तपाईँले गर्नुभएको छ, धन्यवाद, बधाई छ है, राम्रो गर्नु म लागेँ ल।
ल हस् हस् त भाइ, ल ल ठिक छ। मैले अलिक काकालाई पनि खलाएको छु कि त्यो अलि तर त्यो खेतमा चाहिँ त्यहाँ अब यो चाहिँ लगेर त्यो सलादहरू बनाएर खानुहोस्, एकदम ओरिजिनल है।
हजुर। ए हजुर,
फेरि यो हेर्नुहोस् प्लास्टिकभित्र छ, म देखाएर तपाईँ।
ए अघि नै हजुर, हुन्छ हुन्छ, अलिक यो झरेर भाँचिसक्यो, ठिकै छ दाइ, म यसलाई मिलाएर सलाद बनाएर खान्छु है।
हजुर हजुर ठिकै छ ठिकै छ। ल हस् त ल ल भाइ।
ल ल हजुर नमस्कार। भन्नु त, को? ए गोर्जामान हो, मेरै बा हो। किन? ए उसको छोरा कान्छो हो, हो अम्बके। ल यो नाम त धेरैलाई थाहा छैन यो गाउँमा, अनि को पर्नुभयो? हो मेरै नाम हो अम्बके। मेरो आमाले अम्बक खाँदा खाँदै जन्माएकोले गर्दा मेरो नाम अम्बके हो। तर यो गाउँमा चाहिँ अहिले सबैले बाठो नेता भएर होला ल्याङ ल्याङ्गे पनि भन्छ। हजुर हजुर। ए गर्जामान हजुरको मित? ए भनेपछि हजुर मेरो मित बा? लु ढोग है मित बा। ए तर मित बाले देख्नु भएन होला, ढोकेको देख्नुहुन्न होला फोनमा। ल म उतै आएर ढोक्छु हजुरलाई मजाले है। ल कहाँनिर भन्नुभयो? ए त्यो इन्द्रपुर हरेचा गाविस नगरपालिकाबाट तल झर्नु। ए हस् हस् हुन्छ भइहाल्छ। हस् मित बा, ल म आएँ है त हजुरलाई भेट्नु। मलाई पनि कस्तो बडा आनन्द खुसी लाग्यो है, मेरै बालाई भेट्नु गए जस्तो भइरहेछ। ल मित बा म आएँ। होइन घर त मित बाले यतै भन्थे फोनमा। ए भाइ धनकुटाबाट झरेको रायमाझी बाबे घर कुन हो?
ठ्याक्कै यही अगाडिको घर हो।
यो पल्लो घर? धन्यवाद है भाइलाई। ल घर यही रहेछ है, ल भेटियो अब। ए मित बा, ए घरमा हुनुहुन्छ? लु आइपुग्यो है मित छोरा आइपुग्यो, म आएँ है माथि अब। हुन्छ बा हुन्छ, हस्। घर त मजा बनाएछ हाम्रो मित भाइले।
आइपुग्यौ छोरा?
हजुर म आइपुगेँ त बा, प्रदेशमा भेट भयो।
ल ल बाबु, ल धन्यवाद बाबु, धन्यवाद धन्यवाद, ल धन्यवाद बाबु।
ल ल आशीर्वाद दिनु है ल। ल बाबालाई यसो खानु, अब अरू चल्दैन भनेर सुनेको छु, हजुरले यो चाहिँ चल्छ भनेर।
ल बाबु, ल बाबु, ल हजुर हजुर, लु ठिकै छ बाबु, भित्रै बसौँ, गर्मी छ यहाँ भित्रै।
भित्रै बसौँ, गर्मी छ यहाँ। लु ल आउनु बाबा, लु हजुर अगाडि हिँडिनु
यतै बसौँ बाबु, यतै हो, यतै
हो। ए मित बा ल हजुर सजिलो गरी बस्नु त, म त यहाँ पनि आनन्दले बस्छु।
होइन, यहाँ माथि नै बसौँ बाबु, माथि नै।
माथि नै? ए ल त हजुर।
ल
अनि बालाई त मैले देखेको थिइनँ, अब हाम्रो बाले कुरा गरिरहनुहुन्थ्यो हजुरको मित गर्जमन राईले, अब त्यही भएर मलाई पनि मित बा कस्तो हुनुहुन्थ्यो भन्ने बडो तिर्सना थियो।
देखेको थिएँ। हजुर, तिर्सना थियो।
अनि बाबैहरू उता
जितपुर।
जितपुरबाट चाहिँ कति सालमा झर्नुभयो मधेस?
यता त झरियो नि बाबु 30-35 सालतिर।
ए म जन्मिनुभन्दा अगाडि, जन्मेको म 36 सालमा, 35मा भनेपछि त एक वर्ष अगाडि नै झर्नु भएको रहेछ।
एक वर्ष अगाडि नै झऱ्यो।
ल ल ल ठिकै छ हजुर।
मित कहाँ हुनुहुन्छ?
ए हजुरको मित गर्जमन राई, गर्जमन राई मेरा बा त उहिले खसे नै हौ मित बा, 12 वर्ष पो भयो त खसेको पनि।
हजुर। ए बाबु, ए मलाई त थाहै थिएन बाबु, यो त ठुलो बिस्मत पो भयो त।
हजुर अब के गर्नु, मान्छे जन्मेपछि एक दिन जानै पर्ने रहेछ, जन्मेपछि एक दिन मृत्यु हुने नै रहेछ।
जानै पर्ने।
यो ध्रुव सत्य कसैले टारेर नटर्दो रहेछ हौ मित बा।
होइन त?
त्यसो त त्यसै हो नि बाबु, तर पनि अलिक बिसुन्दोमा त मित हुनुहुन्छ होला भन्ने जस्तै लागिराखेको थियो।
हजुर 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 हजुर, ठिकै हो नि। अब मितमितमा माया प्रेम थियो तपाईँहरूको होइन सँगै।
माया प्रेम सँगै धरान यसो आउँदाखेरि नुन बोक्ने ओर्ने, नानीको बाउ चाहिँ खुर्रै पल्टनमा लागिहाल्नु हो, म चाहिँ अब एक्लो छोरो, अनि त्यसै कारण म चाहिँ फर्किएर गएँ।
ए हजुर हजुर, ए
नभएदेखि त म पनि लाउरे हुने थिएँ होला नै बाबु, अहिले यस्तै दुःख सुखमा गरिँदैछ।
ए उहिलेका इतिहास यस्तो थिए भनेपछि मेरो बा लाहोर भर्ती गइ गए, हजुर चाहिँ एक्लो छोरा हुनाले घरतिर फर्किनु भयो।
गइ घरतिर फर्केँ,
ए ल भइगयो त नि, आखिर लाहोर भएर के गर्नु, ऊ रोगले चापेर बेलैमा गए।
गएँ।
हजुर अब यहाँ आफ्नै खेतबारीको अर्ग्यानिक सब्जी खाएर दुध दही घिउ खाएर अहिलेसम्म बाँच्नु भएको छ। यो त भगवान्को आशीर्वाद राम्रो रहेछ त बा, होइन मित बा?
अहिलेसम्म राम्रो राम्रो बाबु, राम्रो राम्रो।
लु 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 राम्रो। लु घरमा अनि यहाँ चाहिँ को को हुनुहुन्छ त?
यहाँ त हामी छोरा बुहारी नाति नातिनाहरू पनि छ, राम्रै छ।
ए ए त्यति छन् है। अनि हजुरको पनि एउटा छोरी त यतै बिहे भएको छ भन्ने सुनेको थिएँ,
यतैतिर
कुन बहिनी?
त्यो त साइली हो,
साइली कि कान्छी होला? कान्छी पनि छ होइन?
होइन कान्छी पनि छ,
कान्छी भन्ने सुनेको थिएँ। ए अँ हो, साइली हो। हजुर हजुर ल।
साइली हो, साइली
ए ल, कता हुनुहुन्छ नि दिदी? दिदीलाई पनि भेट्नु पाए हुन्थ्यो।
होइन, यतै हुँदैछ त्यो त, यहाँ आएकी छ होला, यतै भित्रतिर कतै होली।
ए ल, ए लु, दिदी त यतै पो हुनुहुन्छ?
यतै छ नानी, यतै छ, म बोलाउँछु।
ए हुन्छ।
ल ए नानी आइज आइज, यहाँ मित भाइ छ, यसो कोसेली ल्याएको छ, यो खाउँ।
ए दिदी तपाईँ नै हो?
हजुर भाइ, ए हजुर भाइ पर्दैन लु, भइगयो, म यता ल्याउँ।
दिदीलाई भेटेँ, मन खुसी पो लाग्यो त।
ए हजुर, मित भाइ भन्नुभएको तपाईँ नै हो? बुवाले भन्दै हुनुहुन्थ्यो अघिदेखि, गन्थन मन्थन गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, मित भाइ पो हुनुहुँदो रहेछ।
हजुर
ल कोसेली ल्याउनु भएको, खुसी लाग्यो, भेट भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर। अनि
कोसेली चाहिँ यस्तो नलिआउनु भएको नि हुन्थ्यो बाबुले।
होइन केही छैन, यसो आउँदाखेरि हातको स्वभाव नि दिदी।
ल खुसी लाग्यो।
अनि हजुरको घर चाहिँ कता पो यता मधेसमै छ भन्ने सुनेको थिएँ।
हजुर, बेलबारी वार्ड नम्बर 3 मा पर्छ।
ए मिरमिरे चोक, अँ सुनेको थिएँ हजुर।
हजुर, मिरमिरे चोक।
लो लो ल हजुर ल,
हजुर, हस्, हजुरहरू भाइ र बुवा बात मार्दै गर्नु, म हजुर म
हामी गफिँदै बस्छौँ। हुन्छ
नानी कफीले
यसो नास्ता बनाएर आउँछु।
हुन्छ, हस् दिदी हस् ल। अनि बा त्यसो भए त उहिले उहिलेको कथाहरू धेरै पो रहेछ त हो कि?
कथा त छ नै बाबु, अब बुढो भइयो, अब सबै कुरा उहिलेको कुरा त कसले पत्याउँछ र, पत्याउँदैन पनि।
हजुर
अब नयाँ जमाना आयो र अब
हजुर, होइन अरूले नसुने म सुन्छु नि त, हामी छोरा छौँ, हामी सुनिहाल्छौँ नि। लु भन्नु त, हजुरको पालामा कसरी माना घिउ खानुभयो, खेतमा जग्गाहरू किन्दा कसरी थियो, बस्नुभयो कस्तो थियो, पैसाको चलन कस्तो थियो होइन? त्यतिखेर नोट थिएन होला, खुद्रै चल्थ्यो होला
खुद्रो भन्दा नि लोट त थियो, तर त्यो नेपाली पैसा थिएन, भारूको चलन थियो,
अलिअलि। ए भारू, मधेसभरि सबै भारू।
भारू थियो।
ए हजुर,
र त्यतिखेर त पैसा थिएन बाबु अलिक। अब म मधेसतिर त्यो 32-33 सालतिर झर्दाखेरि 1000 रुपियाँ बिघा जग्गा पाइन्थ्यो।
ओहो हो कि?
1000 रुपियाँ बिघा जग्गा पाइन्थ्यो।
आम्मामा। हजुर,
अब अहिले त्यो कुरा कसले पत्याउँछ?
कसले पत्याउने, अन्त करोडमा गयो त्यो।
यो करोडमा गयो। अहिले त त्यसो भनौँ भने त यो त बहुलाको पो रहेछ भन्छ मान्छेले।
हजुर हजुर, पत्याउँदैन, ठिकै भन्नुभयो, त्यो जमाना थियो।
अनि म त्यसरी गफ गर्नु पनि मन लाग्दैन क्या, अब पत्याउँदैन अहिलेको केही।
हजुर हजुर बा मित बा बोल्दै गर्दा पनि बिचमा कुरो काटेँ कि, अब 1000 रुपियाँ भए पनि त्यो बेला 1000 रुपियाँ ठुलो नि, फेरि कहाँ पाउनु।
हजुर, ठुलो ठुलो अहिलेको त म यहाँ साथीहरूलाई भन्छु, म यसरी त्यो 32 सालतिर चाहिँ 20,000 रुपियाँ लिएर आएको थिएँ भन्दाखेरि औ तपाईँ त ठुलो धनी मान्छे पो रहेछ भन्छ भनेर भन्छ।
हजुर हजुर, हो नि, मैले सुनेको थिएँ पैसाको साह्रो पैसा देखिँदैन थियो अरे, पैसा नभएर मान्छेले सामान सामान पनि साट्थ्यो अरे बा, साटेर काम चला बजारमा त्यस्तो।
अब देखिँदैन। सामान सामानमा साट्ने, काम चलाउने।
हजुर,
अब बाहुन पढाउँदा त उहाँ हामी छेत्रीको त बाहुन पढाउनु पर्ने, यसो आलु मकै डालामा राखेर बाहुन पढाउने सरस सरस त्यसरी गर्थ्यौँ हामी। अब पैसै थिएन, पैसा
पैसा थिएन है, ए पैसाको साह्रो दुःख।
साह्रो।
अनि उसो भए सबै छोराहरू हाम्रो मित दाई भाइ दिदीहरू पढाउनु भएछ, जागिर पनि खाएर ठुलो घर बनाउनु भएछ, बडो आशीर्वादको कुरो रहेछ होइन मित बा?
राम्रै। बाबु अहिले त राम्रै गरे छोराछोरीले।
हजुर
अब राम्रैमा बस्न पाइएको छ र खुसी नै लागिरहेछ अहिले।
हजुर हजुर। अनि मधेसको गर्मी सहनु कतिको गाह्रो साह्रो के हुँदैछ हजुरलाई? पहाड बस्नुहुन्थ्यो होला पहिला?
पहाड बस्ने गरेको थियो तर अहिले बानी भयो, धेरै वर्ष भए।
बानी भयो।
अब मलाई त पहाड नै राम्रो लाग्छ, तर पनि अब छोराछोरीहरू यतै जन्मे यतै मान्दैनन्।
ए
अनि ल ठिकै छ, अब तिमीहरूले जता भन्छौ त्यतै त हो नि, अब हाम्रा दिन गइगए भन्छौँ, यस्तै त हो।
बा उसो भए त उहिले धेरै कुरा सस्तो, धेरै कुरा भोगचलन गर्नु भएको रहेछ, खुसी पो लाग्यो। अहिले त जमाना बद्ल्यो नि बा।
बदल्यो, अहिले बदल्यो।
ए ए दिदी लिएर आउनुभयो?
हजुर बोकेर दिनु बाबु।
होइन ल
ए अँधेरो पो भयो, यो अलिक शीतल पनि हुन्छ, यो अलिक पर्दा यसो राख्नु।
हुन्छ हुन्छ। ए अँ अलिक शीतल आयो है।
हजुर
ल हुन्छ दिदी। अनि हजुरहरू पनि लिनु न यो।
हस् हुन्छ, म भित्र छ, हामी लिन्छौँ,
ल ल बा खाऊ है।
ल बाबु, ल
हजुरहरू लिँदै गर्नुहोस् है, म गएँ।
गजब दिँदो रहेछ। होइन बा, फलफुलले त धेरै स्वास्थ्य हुन्छ अरे, मासु मांसभन्दा त यो खानुपर्ने छ है बा।
त्यसै भनेर म खान्न त बाबु, मासु उयो फलफुलै खान्छु त्यसो त।
ए हो, लु लु राम्रो होटल, स्वास्थ्यलाई त धेरै फाइदा। छिटो मिठो सके पो बा।
म बुढो मान्छे अलिक ढिलै खान्छु नि त।
हजुर, यो उमेरले पनि गर्दछ हौ, खाने पिउनु हिँड्नु डुल्नु होइन बा?
त्यसै हिँड्नु डुल्नु त्यसै।
अब के गर्ने यस्तै छ। खानु खानु बा ल।
ल खाँदैछु बाबु।
मधेसको बसाइ गर्मी त अलिअलि छ।
गर्मी छ बाबु,
हजुर। होइन पेट कता कता बिसाउला जस्तो भयो मेरो बा,
अलिक धेर पो भयो कि नानीलाई, मलाई त धेर भयो जस्तो भएर मैले त खान पनि सकिनँ।
के परेर धेर थोर त त्यस्तै हो। अलिक त्यो खोला नदी नाला काट्दै आएको थिएँ, बाटो अलिक कुलेसो रहेछ, बाँकी लागु भयो कि भयो।
बा केही लाग्यो कि म झारझुर गरिदिन्छु नि त, अलिअलि यसो गर्ने गरेको।
ए त्यो पनि जान्नुहुन्छ? ए लु लु, त्यसो भनेदेखि
यहाँ मेरो एउटा मजुरको प्वाख छ कि।
लिएर आउनुहुन्छ? लु लिएर आउनु, लु लु लु
ए नानी ले त्यो मजुरको प्वाख, म यहाँ मित भाइलाई पेट दुख्यो अरे, म
लिनु बुवा।
लु लु दिदी यो पनि पन्साइदिनु मेरो
ल यसो झारझुर गरिदिनु पऱ्यो। स्वर त पो नानी, म त यसो गर्दा कस्तो भयो, अलिक पेट दुख्न अलिक सन्च भयो कि।
हजुर हजुर, थोरै थोरै चाहिँ घट्दैछ है।
यसो गर्दाखेरि घट्दै घट्दै जान्छ, निको हुन्छ, सबैले निको हुन्छ यो पेट दुखेको भन्छ र म यसो झारिदिन्थेँ र सबैलाई राम्रो राम्रो भयो।
हजुर। ए हुँदैछ हुँदैछ,
ए लु म झारिदिन्छु, निको हुन्छ बाबु। मलाई त टाढा टाढादेखि पनि यसले यसो झारिदियो भने निको हुन्छ भन्छन् सबै। हुन्छ हुन्छ कि हुँदैन, तर विश्वासले मान्छे आउँछ र त्यसरी निको हुँदैछ बाबु।
एउटा विश्वासले आउँछन् मान्छे। ए लु लु मित लु, साह्रै बिसन्चो भएको थियो,
कस्तो भयो, अलि सन्च भयो?
सन्चो भयो।
लु ठिक छ त्यसो भए।
लु लु मित बा, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल बाबु,
अनि यहाँ दिदीले फलफुल पनि दिनुभयो, खाइयो पियो। अब सुख दुःख कुरा हुँदै गर्छ फेरि पनि होइन।
फेरि भेट गर्दै गरौँला, आउँदै गर्नु हो कि बल्ल चिना जानी भयो, भर्खर भेटघाट भयो हो कि।
हजुर हुन्छ। हजुर चिनाजानी भयो। हजुर
त्यसो हुँदा आउँदै गर्नु। अब नानीहरूको बेला छ, म पनि यसो केही सिकाउँछु नानीहरूलाई।
हजुर बेला हुन्छ हुन्छ। हो यस्तै ज्ञानको कुरा आज कति राम्रो पाइयो त होइन।
कति
त्यस्तो कुराहरू सिक्न आउनुपर्छ, बेलामा भेट्छु। अब मेरो बा पनि छैनन्, अब पिता तीर्थ औँसी के भन्छ नि बुवाको मुखले, त्यस्तोमा चाहिँ अब बेला बेलामा भेटघाट गर्नुपर्छ होला हौ मित बा है।
ल बाबु आउँदै गर्नु समय।
लु बाको चाहिँ यसो आशीर्वाद पाएदेखि म त नेता पनि गर्छु कि यो 84मा मन्त्री बनौँला भन्ने धोको छ।
लु भाग्य मानिलिनु। ए लो बाबु धन्यवाद छ, यो त धेरै मेरो आशीर्वाद छ, साह्रै खुसी लाग्यो मलाई।
हजुर हजुर लु लु हजुर लु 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 बा म गएँ ल।
ल त बाबु आउँदै गर्नु, ल ल ल ल भेट्दै गरौँ, ल ल।
ल हजुर ल ल।
मितकै जस्तो अनुहार रहेछ, मितलाई नै भेटे जस्तो लाग्यो मलाई, खुसी लाग्यो।